ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग अनि ऋण र शत्रु कहिल्यै पनि तपाईँहरूको जीवनमा नलागोस्। कुलपितृहरूले सदा यहाँहरूको रक्षा गरून्, कल्याण गरून् र दुःख नाश होस्, शत्रु नाश होस् भनेर म भगवान्सँग प्रार्थना गर्दछु। र पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूले हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट राखिदिन अनुरोध गर्दछु। आज मैले चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय लिएको छु। मैले जीवनमा केतुको प्रभावले केतु ग्रहको बारेमा र यसले मानव जीवनमा हाम्रो यो भौतिक शरीरमा कस्तो प्रभाव पार्छ, यो केतु कतिको शुभ हो, कतिको अशुभ हो, र जब जब केतुको असर चल्छ, केतुको महादशा, अन्तर्दशा आदि चल्छन्, यसमा मानव जीवनमा कतिको महत्त्व राख्दछ, यसले हाम्रो जीवनमा कस्तो प्रभाव पार्दछ, यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु र सर्टकटमा यहाँहरूलाई जानकारी दिनेछु। भिडियो छोटो हुनेछ, मिठो हुनेछ, यहाँहरूले लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। केतुलाई हामीले कुनै पनि ग्रहमा स्थान छैन, जुन ग्रहसँग बस्छ त्यस्तै फल दिने गर्दछ। यो एक राक्षस ग्रह हो, मायावी ग्रह हो र केतुले कसैलाई करोडपति र खरबपति पनि बनाइदिन्छ, कसैलाई कङ्गाल पनि बनाइदिन्छ। यदि कसै कुण्डलीमा कालसर्प दोष, पितृ दोष या ग्रहण दोषहरू छन् भने मानिसले धेरै समस्याको सामना गर्नुपर्ने हुन्छ। र आज मैले वैदेशिक ज्योतिष शास्त्र अनुसार ग्रहको धेरै नै महत्त्व रहने गर्दछ र केतुलाई ज्योतिष्य शास्त्रमा छाया ग्रह भनेर हामी चिन्ने गर्छौँ। केतु ग्रहले ज्योतिष्य महत्त्वको साथसाथै पौराणिक मान्यताका बारेमा पनि धेरै हामी बुझ्ने गर्दछौँ र आज यही भिडियो मार्फत मैले केतुलाई यन्त्र, मन्त्र तथा रत्नको बारेमा पनि जानकारी दिनेछु। र यसो गर्दाखेरि आज केतुले हाम्रो भौतिक शरीर र मानव जीवनलाई के कस्तो प्रभाव पार्छ यसका बारेमा बुझ्नै पर्ने केही महत्त्वपूर्ण टिप्सहरू, कुराहरू रहेका छन्। यहाँहरूले यो कुरालाई बुझ्न अति आवश्यक छ। केतु ग्रहको एक खगोलीय, एक ज्योतिषीय शास्त्र अनुसार दृष्टिले हेर्दा यो कुनै पनि यसको ऐस्त छैन, कुनै पनि यसको पहिचान छैन र यो जुन ग्रहसँग बस्छ यसलाई कुनै अन्य सात ग्रह जस्तै सूर्यदेखि लिएर तपाईँको शनिसम्ममा विभिन्न आफ्ना आफ्ना पदमा रहेका छन्। शनि कर्मदाता हुन्, सूर्य भौतिक कारक ग्रह हुन्, शुक्र तपाईँको बृहस्पति तपाईँको देवगुरु हुन्, यसै गरी बुध राजकुमार हुन् र तपाईँको मङ्गल सेनापति हुन् र चन्द्रमा तपाईँको मनका कारक ग्रह हुन् भनेदेखि यसै गरी तपाईँको लागि सूर्य प्राकृतिक नवग्रहका राजा हुन् र यसै गरी समग्रमा हामीले केतुलाई कुनै पनि स्थान र यसको कुनै ऐस्तन्य नरहेको ज्योतिष शास्त्रले जनाउँछ। र यसका बारेमा हामीले विशेष गरेर यसको बारेमा वर्णन गर्दाखेरि यो एक छाया ग्रह भएको कारणले साथमा यसको कुनै पनि अनुरूप र फल प्रदान गर्दछ, तर गर्दा पनि तपाईको लागि यसले के कुण्डलीमा केतु कुन भावमा रहेको छ भन्ने मुख्य प्रभाव हुने गर्दछ। यसले केतु ग्रहले दिने परिणाम प्रभावहरू कतिका पार्दछ र यस भावमा जसरी हामीले हेर्छौँ केतु ग्रहले शुभ परिणाम दिन्छ या दिँदैन, कुन भावमा नकारात्मक प्रभाव दिन्छ, त्यसले ज्योतिषमा यसको विशेष महत्त्वहरू के के छन्, तपाईँको कुण्डलीमा केतु कुन भावमा गएर बसेको छ, यो हामीले अतिरिक्त बुझ्न पर्नेछ। हामीले वैदेशिक ज्योतिषशास्त्रमा केतुको महत्त्वको बारेमा केतु ग्रहलाई वैदेशिक गरियामा एक अशुभ ग्रह, छाया ग्रह मान्ने गरिन्छ। कदापि यो होइन कि केतु ग्रहले सधैँ व्यक्तिलाई नराम्रो फल दिन्छ, अशुभ फल नै दिन्छ भन्ने छैन। र ज्योतिषीहरूका अनुसार केतु ग्रहबाट जातकले, कुनै जातिकाले, मातापिता गुरुजनहरूले अत्यन्त उत्तम फलको पनि प्राप्ति गर्न सक्नुहुन्छ, राजाको जीवन पनि प्राप्ति गर्न सक्नुहुन्छ। वैदेशिक ज्योतिषशास्त्रमा केतु ग्रहलाई अध्यात्म, वैराग्य, मोक्ष तथा तान्त्रिक विद्याको कारक ग्रह पनि मान्ने गरिन्छ। ज्योतिष्य शास्त्रमा केतु ग्रहलाई कुनै पनि राशिको सहसमी प्राप्त छैन, कुनै राशिको यो प्रतिनिधि ग्रह होइन र यस कारणले गर्दा धनु र केतु, धनु राशिमा केतु ग्रहको उच्च हुने गर्छ भने मिथुन राशिमा नीच हुने गर्छ। केतु ग्रह यदि तपाईँको मिथुन राशिमा बसेको छ भने नीच हुन्छ, धनु राशिमा उच्च बसेको छ भने उच्च हुने गर्छ केतु। जसले केतु तपाईँको जीवनमा धन, सुख, शान्ति, समृद्धिको वृद्धि गर्ने गर्छ। यसै गरी केतु चाहिँ तपाईँको नक्षत्रको स्वामी, तपाईको केही नक्षत्रको स्वामी छ। केतुले 27 नक्षत्र मध्ये केतु अश्विनी नक्षत्र, मघा नक्षत्र, मूल नक्षत्रको स्वामी हो। बुझ्नु होला, अत्यन्तै बुझ्नुपर्ने महत्त्वपूर्ण विषय मैले लिएको छु आज। केतु ग्रह जुन हो, केतु ग्रह तपाईको अश्विनी नक्षत्र, मघा नक्षत्र, मूल नक्षत्रको स्वामी हो। वैदेशिक ज्योतिष शास्त्रमा हामीले अनुसार केतु ग्रहलाई स्वरभानु राक्षसको रूप हो, स्वरूप हो। त्यस्तै यस राक्षसको शिर भङ्ग भनेको राहु हो र ज्योतिष शास्त्रका अनुसार राहु र केतु ग्रह कुनै जातकको जन्म कुण्डलीमा काल दोष यदि निर्माण गरेको छ भने कारक ग्रह हुन जान्छ। आर्थिक राहु र केतुको बीचमा अन्य सातौं ग्रहहरू रहे काल सर्प कार यता तपाईको लागि कुनै पनि यतापट्टि कुनै पनि ग्रह नभइकन यतापट्टि राहु र केतुहरूले पूर्ण रूपमा अरू ग्रहलाई ग्रहण लगाएको छ भने त्यस्तो अवस्थामा कालसर्प योग बन्ने गर्दछ। र कालसर्प योगको हिसाबले दिशाहरूमा केतुको प्रभाव व्यय कोणमा रहेको मानिन्छ। र यसै गरी केतुको प्रभावले मानव जीवनमा अब हेर्नुहोस् है, तपाईले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि शारीरिक रचना तथा गुण अवगुण अनुसार केतुको प्रभावको विचार गर्दा जातकको कुण्डलीमा या कुनै जातिकाको कुण्डलीमा केतुले अग्नि तत्त्वको प्रतिनिधि गर्ने गर्दछ, अग्निसँग प्रतिनिधि गर्ने गर्छ। केतुको कारणले नै जातकको स्वभाव कठोर, रिसा, घमण्डी, अत्यन्त सुरवीर, नराम्रो चिजहरूको सेवन गर्ने, नशिला पदार्थहरूको सेवन गर्ने र अति छिट्टो आकर्षित हुने, रिसाउने बानी बढी हुने गर्छ केतुको प्रभावले मानव जीवनमा। ज्योतिष्य शास्त्रमा केतु ग्रहको कुनै निश्चित राशि व्यवस्थापन छैन, त्यसैले केतु जुन राशिमा बस्छ त्यही राशिमा रहेर त्यसले त्यस अनुसारको फल परिणाम दिन्छ। ज्योतिष्य शास्त्रको अनुसार यदि केतु ग्रह लग्नमा छ भने यस्ता अवस्थामा जातक स्वभावले साधु हुन सक्छ, अध्यात्मप्रति रुचि हुन सक्छ, अनेक प्रकारका कारणहरू हुन सक्छन्। कुण्डलीमा केतुको ग्रहको प्रबल हुनु, अब यदि हामीले केतु कुण्डलीमा कुनै पनि जातकको कुण्डलीमा केतु तपाईको तेस्रो, पाँचौं, छठौं, नवौं, दशौं भावमा अवस्थित छ भनेदेखि त्यस्तो अवस्थामा शुभ प्रमाण, शुभ फल दिने गर्दछ केतुले भनेर ज्योतिष्य शास्त्रमा बताइएको छ। यदि जातकको कुण्डलीमा केतु कुनै पनि बृहस्पति ग्रहको साथ युति बनाउँछ भने आर्थिक एकै राशिमा रहन्छन् भने जातकले प्रभावले राज सम्मान जीवन यापन गर्दछ, सक्षम हुन्छ। र यदि यही युति तपाईको मङ्गलको साथ बनायो भने जातक एक तपाईको लागि यसले साहस प्रदान गर्ने गर्छ, ऊर्जा प्रदान गर्ने गर्छ, अङ्गारकारको योग पनि बन्ने गर्छ र आदमी अलिकति, व्यक्ति अलिकति रिसा घमण्डी पनि बन्न जान्छ। केतु कुण्डलीमा कमजोर हुनु, यदि कुनै व्यक्तिको कुण्डलीमा केतु कमजोर छ भने त्यस्तो अवस्थामा केतु कमजोर हुनु व्यक्तिलाई जीवनमा अनेक प्रकारका समस्याहरू, तनावहरू, डिप्रेसनहरू, रोगहरू, बिमारहरू, स्वास्थ्यमा ब्लडमा समस्याहरू अनेक प्रकारका हुने गर्छन् भने व्यक्ति कन्ट्रोल गर्नमा एकदमै समस्या आउँछ, रिसा हुन्छ, जसका कारणले ऊ सजिलै कार्य सजिलै सिद्धि हुन सक्दैन भन्ने कुराहरू देखाउँछ। सानो सानो कामलाई पुरा गर्न पनि उसलाई जरुरतभन्दा धेरै परिश्रम गर्नुपर्ने अवस्था आउन सक्छ। केतुको पौराणिक कथाहरू पौराणिक केही छन्, यसमा म तपाईँलाई जानकारी दिन्छु। केतुको पौराणिक मान्यताको अनुसार हामीले कुरा गर्दा यसको सम्बन्धमा हामीले हेर्दा समुद्र मथनको समयमा रहेको स्वरभानु नामको राक्षसले शरीर हो र केतु ग्रह कथा अनुसार अमृत पान गर्नाले नारायणले स्वरभानु राक्षसको शिर सुदर्शन चक्रबाट काटिदिएका थिए। तत्पश्चात त्यस असुरको शिर नाम राहु रह्यो, शरीरको नाम केतु रह्यो भनेर शास्त्रमा उल्लेख गरेको पाइन्छ। स्वरभानु दैत्यलाई सूर्य र चन्द्रमाले अमृतपान गर्दा चिनेर विष्णु भगवानलाई बताएका थिए। त्यसैले सूर्यग्रहण र चन्द्रग्रहण लाग्ने गर्दछ र त्यसैले यी सूर्य र चन्द्रमासँग यसको दुश्मनी छ। मिलेर सूर्य र चन्द्रमा ग्रहण यसलाई चाहिँ यी दुईटा राहु र केतुले ग्रहण लगाउने गर्दछन् भने त्यसपछि मान्यता रहेको छ कि यसमा चाहिँ हामीले केतुको लागि केतु यन्त्र हामीले थापना गर्न सकिन्छ। कुनै पनि व्यक्तिले घरमा नकारात्मक प्रभावहरू, केतुको अशुभ प्रभावहरूबाट बच्नका लागि हामीले केतु मन्त्रको यन्त्र धारण गर्न सकिन्छ, घरमा लगाएर पूजा गर्न सकिन्छ। ओम श्राम श्रीम श्रौम सम केतवे नमः मन्त्रको जप गर्न सकिन्छ। लासुनिया हामीले चाहिँ प्रयोग गर्न सकिन्छ, खैरो रङको प्रयोग गर्न सकिन्छ। उपायको बारेमा केतुको अशुभ प्रभावबाट बच्नका लागि हामीले विशेष गरी जातकको कुण्डलीमा शान्तिको उपाय गर्नुपर्छ। यसको साथै जातकको केतु यदि यन्त्र या मन्त्रको उपयोग गर्न पनि सकिन्छ र स्वस्ति शान्ति गर्न सकिन्छ। कुण्डली हेरेर यहाँहरूको बारेमा हामीले के कस्ता छन्, के गर्नुपर्छ भन्ने हामीले विशेष रूपमा जानकारी लिन सकिन्छ। र अर्को भिडियोमा फेरि पुनः लिएर उपस्थित हुने नै छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु।